295औं पृथ्वीजयन्ती दिवसका सन्दर्भमा यति उत्साह साथ, यस्तो उमङ्गका साथ एउटा विचारधारा बोकेर आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाल छिन्न भिन्न भएको बेलामा, 2224मा खण्डित भएको बेलामा जुन महान नायकले हामी सबैलाई, सबै जात जाति सहितको नेपाललाई एकीकरण गर्नुभयो र त्यही एकीकरणको आधारमा हामी अहिले अन्तर्राष्ट्रिय स्तरमा, संयुक्त राष्ट्रसङ्घ स्तरमा सहभागी भइसकेका छौँ। यसरी नेपाली जनतालाई एकताबद्ध गरेर लामो समयदेखि 200-250 वर्षदेखि हाम्रो नेपाललाई चाहिँ के छ भने बलियो किल्लाको रूपमा स्थापना गरेर जानुभएका पृथ्वीनारायण शाह हाम्रो देशका नायक, यसका जग शिलान्यासकर्ता र हामी सबैलाई एकीकरणकर्ता भएको हुनाले हामीले नेपाललाई एकीकरणका नायक भन्ने गरेका हौँ। आज यति ठुलो भव्यता साथ यसरी जसरी हामी सहभागी भयौँ, यसको निमित्त हामी सबैको तर्फबाट सबैको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र हाम्रो यो अभियान निरन्तर चलोस्, नेपाली जनताको एकता अखण्डता कहिल्यै नभत्कोस् र हामी विचारधाराको दृष्टिकोणले जुनसुकै दलमा, राजनीतिक दलमा भए तापनि हाम्रो राष्ट्र नायकलाई हामीले सम्मान गरेर राख्न सकेनौँ भने, फेरि पनि शालिग भत्काउने जस्ता गल्ती काम गऱ्यौँ भने, फेरि नेपाली जातिहरूलाई जातिको आधारमा विभाजित गर्ने कुरा गऱ्यौँ भने, फेरि नेपाललाई टुक्र्याएर छिन्न भिन्न प्रान्त तराई अलग पार गर्ने खालको कुरा भयो भने हामी फेरि यसरी नै अगाडि बढ्नेछौँ। सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। राष्ट्रलाई विखण्डन गर्न पाइँदैन, तराई मधेस छुट्याउने काम गर्न पाइँदैन, जातीय विभेदलाई आधारमा बनाएर राष्ट्रलाई विखण्डन गर्ने कुरा त्यो गर्न पाइँदैन। हामी सबै जात जातिका मानिसहरू एकताबद्ध भएर यो झन्डालाई अगाडि बढाउँदै राष्ट्रिय एकताको लागि सङ्कल्प गरौँ। पृथ्वीनारायण शाहको शाह जिन्दाबाद, पृथ्वीनारायण शाहको जय होस्, एकीकरणका नायकको जय होस्।